नमस्कार, सारदा आमाको च्यानल सारदा आमाको जॅागरमा अब के के छ हेर्नुहोला। जसै स्वर्ग विरोध भयो प्रभुजीले रस्ता बनाइको लिया, पालन गर्छु र म योगीको अब भनी मनमा दया खुब लिया। ध्यान गर्दै शरभङ्गजी वनमा जहाँ बस्याका थिया, ताई श्री रघुनाथजी खुसी हुँदै पहुँचेर दर्शन दिया। तहाँ श्री शरभङ्गले प्रभुजीका तन मन वचन सब धरी, आफ्नो कर्म जति थियो तै तति सम्पूर्ण अर्पण गरी, असल ताई चिता बनाई हरिको दर्शन नजरले गरी, आफ्नो देह दहन गरी चली गया संसार सागर तरी। मुक्ति श्री शरभङ्गको जब भयो तसै मुनीश्वरहरू आया भेट्न भनी बहुत खुसी भई वनमा थिया जोहरू। हात जोरी स्तुति खुब गर्या ती ऋषिले ख्वामी तिनै हुन् भनी, कोमल चित्त गरी तहाँ नजरले हेर्या प्रभुले पनि। बिन्ती सब ऋषिले गर्या हजुरमा हाम्रो विपत्ति पनि, देख्या पूर्ण दया हुन्या थिए बहुत आपत रह्या छन् भनी। जाउँ सब ऋषिका मणि मणि विषे वहीँ गई पो दया होला चित्त विषे भनी ती ऋषिले भन्दा प्रभुजी गया। देख्या त्यस बख वनमा अनेक पृथ्वीमा बखप्पर सोद्धा तहाँ कसका खप्पर हुन् अनेक नजरले देख्छु का यहाँ। श्री सीतापतिजीका वचन सुनि तहाँ बिन्ती ऋषिले गर्या, यी शिर हुन् ऋषिका जहाँ छल परी धेरै ऋषिश्वर मर्या। राक्षसका छलले बहुत ऋषि मर्या भन्या कुरा त्यो सुनि तहाँ सब ऋषिलाई राखी सबका सामने प्रतिज्ञा पनि, सब राक्षसहरूको म नष्ट गरौँला भन्या प्रभुले गर्या। खुसी मन हुन गएर ताई ऋषिता आनन्दमा सब पर्या। केही वर्ष बिताई ताई हरिले सब योगीको ता फर्या। माया फेरि सुतीक्ष्णका उपर भई प्रस्थान प्रभुले गर्या। जहाँ भक्त सुतीक्ष्ण छन् तै गई दर्शन प्रभुले दिया। पूजा पूर्ण गरी सुतीक्ष्ण ऋषिले रामलाई मनमा लिया। सामुज्यै मुक्ति मिल्ला तिमीकन सुन यो देह अहिले त छुट्ला भन्या आज्ञा प्रभुको सुनिकन अब त कर्मको पास टुट्ला भन्या यो मन ऋषिको हुन गई बहुतै चित्तमा हर्ष पाया। सीता रामले अगस्तीसित गइकन कछु दिन बस्न मनले चिताया। प्रभुका साथैमा पछि पछि सुतीक्ष्णै पनि गया। अगस्तीका भाइसित पुगी त एक रात प्रभु रया। ती अग्नि जिन्भा खुब खुसी पनि भया ईश्वर भनी चिनी तहाँ तिनले विधिसित गर्या पूजन पनि। तहाँदेखि सीतापति पनि उठी सबेरै चली गया। अगस्ती कहाँ छन् भनी खबर लिई दाखिल भया। अगस्तीले खुब खुस भई बहुत स्तुति गरे, बहुत मन पनि धर्या। विराट रूपको वर्णन गरिकन त पूजा पनि गर्या। सुन्दर धनु र तरबारसँग बाण भयाको ठोक्रा र जोडी अघि इन्द्रजीले धर्याको। ज्ञान कुन कहिन्छ भनी कुन त कहिन्छ विज्ञान, जान्दिन केही म विषय त ठुलो छ जहाँ ज्ञान। आज्ञा हो सकल तत्त्व म सुन्न पाऊँ, जान्या पुरुष अरू छ को छ म कता म जाउँ। यो बिन्ती लक्ष्मणजीको सुनि हर्ष पाया। लक्ष्मणजीलाई सब तत्त्व त्यहाँ बताया। यही ज्ञान कहिन्छ सुन के यही कहिन्छ विज्ञान। यो रीत गरिकन बस्या हुँदी छुट्छ ज्ञान। खोलेर यही रीतले प्रभुले बताया। लक्ष्मणजीले पनि सब तत्त्व पाया। नमस्कार, आजलाई यति। भोलि अब सुपर्णखा।